सिनो बोकेर हिँड्न सकिन्न। नेत्री रामकुमारी झाँक्रीको यही वाक्यले नेकपा एकीकृत समाजवादीभित्र राजनीतिक भूकम्प नै ल्याइदिएको छ। झाँक्रीले लुम्बिनीमा ठोकिन्, अब माधव नेपालको नेतृत्व बोकेर पार्टीले बाँच्न सक्दैन। अर्ली महाधिवेशन चाहिन्छ, नेतृत्व फेरिनुपर्छ। तर नेतृत्व फेरिने त के, उल्टै उनीमाथि कारबाहीको तयारी सुरु भएको छ। सचिवालय बैठकमा नेताहरू एकजुट, बोलेको भरमा पार्टीबाट निकाल्नुपर्ने। उपाध्यक्ष जयन्ती राई खुलै भन्छिन्, अक्षम्य गल्ती, कारबाही चाहिन्छ। मेटमणि चौधरी प्रमाण लिएर बैठकमा भिडियो देखाउँदै भन्छन्, यिनले यस्तै बोलेकी हुन्। अध्यक्ष माधव नेपाल भने चुप बसेका छन्, उनी बोलेनन्। बरु झाँक्रीले चाहिँ माइक समातिन् र भनिन्, व्यक्तिगत हिसाबले पनि लड्छु, राजनीतिक हिसाबले पनि। स्पष्टीकरण सोधिएको छैन भन्ने उनको दाबी, तर नेताहरू भन्छन् अनुशासन समितिले पत्र पठाइसकेको छ। अब प्रश्न उठ्छ, महिला नेताले आवाज उठाउने बित्तिकै किन यस्तो रघुचण्डी? पार्टीभित्र बोल्न पाइँदैन भने के यो लोकतन्त्रको दुहाई दिने कम्युनिस्ट पार्टी हो भन्ने चर्चा सुरु भएको छ। रामकुमारी झाँक्रीलाई एकीकृत समाजवादी पार्टीभित्रै कारवाही गर्ने तयारी गर्नुलाई तपाईँ कसरी लिनुहुन्छ? आफ्नो प्रतिक्रिया लेख्न नभुल्नुहोला।